औपचारिक कार्यक्रम गरेर यहाँहरूको यो जनचेतनामूलक कार्यक्रम सुरुवात गर्नेछौँ। आजको यस औपचारिक कार्यक्रममा सभा अध्यक्षको आवश्यकता पर्ने भएको हुँदा आजको यस कार्यक्रममा सभा अध्यक्षको रूपमा ललितपुर महानगरपालिका वडा नम्बर 23 का महिला सदस्य तथा बालबालिका तथा महिला फोकल पर्सन श्री मधु श्रेष्ठ सिंह ठकुरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। त्यस्तै आजको कार्यक्रममा प्रमुख अतिथिका रूपमा ललितपुर महानगरपालिका वडा नम्बर 23 कार्यालयका वडा अध्यक्ष श्री जीवन महर्जनज्यूलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा वडा सदस्य किरण खड्काज्यूलाई पनि अगाडि ड्यासमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा वडा सदस्य राजन मल्ल ठकुरीज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा वडा सचिव श्री हुमनाथ पौडेल सरलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ज्यू, यस कार्यक्रमका प्रमुख अतिथि ललितपुर महानगरपालिका वडा नम्बर 23 का वडा अध्यक्षज्यू, वडा सदस्य मित्रज्यू, कर्मचारी मित्रहरू, वडा सचिवज्यू र विभिन्न स्कुलबाट पाल्नुभएका व्यक्तिगत तर्फबाट र वडा कार्यालय तर्फबाट सर्वप्रथम स्वीकार्नु नमस्कार अभिवादन। लागु औषध र दुर्व्यसनी भनेको के हो भन्ने कुराको जनचेतना र तपाईहरूलाई यसले जीवनमा कसरी असर गर्छ, लागु औषधले जीवनलाई कसरी असर गर्छ र यसबाट बच्नलाई के के गर्नुपर्छ र कसरी बाँच्न सकिन्छ भन्ने कुरा तपाईहरूलाई शिक्षा दिनको लागि भने आज यो कार्यक्रम आयोजना गरिएको छ। यो कार्यक्रमबाट तपाईहरूले समाजमा यस्ता लागु औषध र दुर्व्यसनीले पार्न सक्ने असरको बारेमा पनि चेतनामूलक कार्यक्रमको लागि सहभागी हुनुहुनेछ र आफ्नो जीवनमा पनि त्यस्ता कुलतहरूबाट बच्नुहुनेछ भन्ने अपेक्षाको साथ हामी 23 नम्बर वडा कार्यालयले यो कार्यक्रम आयोजना गरेको कुरा यहाँ उपस्थित सम्पूर्ण भाइ बहिनीहरूलाई विशेष गरिकन जानकारी गराउन चाहन्छु। तपाईहरूलाई यो कार्यक्रम, यो तालिम पश्चाताप लागु औषध जस्ता कार्यक्रमबाट, लागु औषध जस्ता क्रियाकलापबाट तपाईहरू टाढा रहनुहुनेछ र समाजलाई पनि त्यस्ता कार्यक्रममा लाग्नबाट तपाईहरूले वञ्चित गराउनुहुनेछ भन्ने पनि हामी अपेक्षा गर्नेछौँ र यो कार्यक्रममा तपाईहरूले एकदमै राम्रोसँग सिक्नुहुनेछ भन्ने कुराको पनि अपेक्षा गर्दै उपस्थित सम्पूर्ण भाइ बहिनीहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दै सुस्वागतम सुस्वागतम भन्दै मेरो दुई शब्द यहाँ अन्त्य गर्दछु।
वडा सदस्यज्यूलाई यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई उहाँले स्वागत गरिसक्नु भएको छ। त्यसपछि हाम्रो राष्ट्रिय गानको पालो रहेको छ। सबैजना आफ्नो स्थानबाट उठिदिनु होला। धन्यवाद। उद्घाटन कार्यक्रम रहेको छ। अगाडि रहेको ब्यानरलाई पढेर उद्घाटन गरिदिन हुन यस कार्यक्रमका प्रमुख अतिथि तथा ललितपुर महानगरपालिका वडा नम्बर 23 का वडा अध्यक्ष श्री जीवन महर्जनज्यूलाई हार्दिक अनुरोध गर्दछु।
ललितपुर समृद्धि र सुशासनको आधार, ललितपुरको समृद्धि र सुशासनको आधार सम्पदा संस्कृति सहित स्मार्ट सेवा र पूर्वाधार, बालबालिकाहरूका लागि लागू पदार्थ दुर्व्यसनी तथा बालविवाह सम्बन्धी जनचेतनामूलक कार्यक्रम। आयोजक ललितपुर महानगरपालिका वडा नम्बर 23 धापाखेल। धन्यवाद।
भनाइराखिदिन हुन श्रीकृष्ण माध्यमिक विद्यालयबाट आउनुभएको छात्रा विनिता मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यहाँ उपस्थित हुनुभएको सम्पूर्ण म्याम सर, मेरो र यहाँ उपस्थित हुनुभएको सम्पूर्ण टिचर्स र मेरा प्यारा प्यारा साथीहरू सबैमा स्वीकार्नुहोस् मेरो न्यानो अभिवादन। This is Binta Magar from Shri Krishna Secondary School studying at grade 8. आजको यस बालबालिकाहरूका लागि लागू पदार्थ दुर्व्यसनी तथा बालविवाह सम्बन्धी जनचेतनामूलक कार्यक्रम सञ्चालन गरी यस मञ्चमा आई मलाई बोल्नलाई चान्स दिनुभएकोमा यस कार्यक्रमको आयोजक ललितपुर महानगरपालिका वडा नम्बर 23 धापाखेललाई धेरै धेरै मनैबाट धन्यवाद भन्न चाहन्छु। आजको यस कार्यक्रमलाई अर्गनाइज गरी आज यस मञ्चमा आई मलाई आफ्नो सानो धन्यवाद ज्ञापन गर्नलाई दिनुभएकोमा सबै हजुरहरू यहाँ उपस्थित सबैलाई म धन्यवाद पनि भन्न चाहन्छु। र पहिला पहिला गरिरहेको र आज पनि यो कार्यक्रम गरिरहेर हामी जस्तो यस्तो स्कुलमा पढिरहेका विद्यार्थीहरूलाई यस्तो जनचेतना दिएर हामीलाई सचेत गराएर सचेत गराइदिनु भएकोमा यहाँ आयोजक सम्पूर्णलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। धन्यवाद।
विनिता मगरज्यूलाई उहाँले चाहिँ ललितपुर महानगरपालिका वडा नम्बर 23 कार्यालयले गरेका कार्यहरूका लागि धन्यवाद दिएर गइसक्नु भएको छ। त्यसपछि हामी यस छोटो औपचारिक कार्यक्रमको अन्त्य अन्त्यतर्फ आइसकेका छौँ। मन्तव्यकै क्रममा आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिन हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। आजको यस बालबालिकाहरूका लागि लागू पदार्थ दुर्व्यसन तथा बालविवाह सम्बन्धी जनचेतनामूलक कार्यक्रमको उद्घोषण गरिरहनुभएका हाम्रा सावित्रा बहिनीलाई, आजको यस कार्यक्रमका सभापति तथा अध्यक्ष हाम्रो ललितपुर महानगरपालिका वडा नम्बर 23 का जनप्रतिनिधि मधु दिदी, हाम्रा जनप्रतिनिधि किरण मामा, राजन मल्ल ठकुरी, हाम्रो ललितपुर महानगरपालिका वडा नम्बर 23 को युवा सम्बन्धी कार्यक्रम गर्दै रहनुभएका हाम्रा नवीन महर्जन, हाम्रो वडामा हामीलाई साथ सहयोग दिनुहुने हाम्रो सचिवज्यू हुनुहुन्छ होमनाथ सर लगायत कर्मचारी साथीहरू, विभिन्न स्कुलबाट पाल्नुभएका सर म्यामहरू लगायत सम्पूर्ण भाइ बहिनीहरू, पत्रकार साथी सम्पूर्णमा म मेरो व्यक्तिगत तर्फ वडा कार्यालयको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। यो कार्यक्रम कस्तो हिसाबको कार्यक्रम भन्ने कुराहरू हजुरहरूलाई अलिअलि जिज्ञासा त लागेको होला। यो लागु पदार्थ सम्बन्धी तपाईँहरूलाई आफ्नो घर आँगनमा, घरमै घरभित्रकै परिवारले पनि सेवन गरिरहेको देख्नुहुन्छ, कसैले चुरोट खाने, कसैले सुर्ती सेवन गर्ने, त्यो विषय त हजुरलाई धेरै जानकारी छ। तर यसो भन्नुपर्दाखेरि कतिजना घरमा आफ्नो बुवा आमा दाजुभाइले चाहिँ यसो चुरोट खाएको देख्नुभएको छ, हात उठाइदिनु त एकचोटि है, बुवा आमा दाजुभाइ है, हेर्नु यो आधी आधी जति रहेछ। एउटा कुरा चाहिँ के भन्नुपर्छ, आज हामीले जुन तपाईँहरूलाई अब हामी ट्रेनर आउँदै हुनुहुन्छ, एकैछिन ढिला हुन्छ भन्नुभएको छ, उहाँ अब 10-15 मिनट आइपुग्नुहुन्छ। ट्रेनरले हजुरहरूलाई चाहिँ यो विषयमा धेरै कुराहरू सिकाउनुहुन्छ। किन तपाईँहरूको 7 र 6, 7, 8 का भाइ बहिनीहरूलाई, 7 र 8 कक्षाका भाइ बहिनीलाई किन छनौट गऱ्यौँ भन्दाखेरि यो ठाउँ, यो टाइम भनेको त्यो सम्बन्धी अलिकति दिमागमा जाने टाइम हो। यो समयमा ठ्याक्कै सिकाउनुपर्छ। कतिखेर हाम्रो ठ्याक्कै यो बानी चेन्ज हुने टाइम भयो हाम्रो, त्यो भएको कारणले गर्दाखेरि हजुरहरूको क्लासलाई छानेको हामीले। अनि अर्को एउटा कुरा तपाईँले पनि राति अबेरसम्म पढ्छु भन्दा पनि ठ्याक्क माइन्डमा समाउने, दिमागले काम गर्ने, दिमागले सोच्न सक्ने, दिमाग धेरै चल्ने समय भनेको बिहानको 2 बजीदेखि रातिको 2 बजीदेखि बिहानको 6 बजीसम्म हो। यो कुरा तपाईँले बुझ्नुपर्छ है। पढ्दाखेरि पनि ए राति म 12 बजीसम्म पढ्छु, 10 बजीसम्म पढ्छु, 11 बजीसम्म होइन, सकेसम्म बरु तपाईँहरू 9 बजी सुत्नुहोस्, टिभी नहेर्नुहोस्, 9 बजी सुत्नुहोस्, रातिको बरु 3 बजे उठ्नुहोस्, 4 बजे उठ्नुहोस्, त्यो बजीदेखि 6 बजीसम्म पढेको चाहिँ दिमागले ट्याक्कै समाउँछ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ धेरै कुरा त ट्रेनरले सिकाउनु हुनेछ। यो बालविवाह सम्बन्धी हाम्रो यता काठमाडौँ भ्यालीभित्र भएकोले त्यति धेरै त छैन, त्यस्तो त सुनिएको छैन। बाहिर बाहिर जिल्लाहरूमा तराईतिर धेरै बालविवाह देखिन आउँछ, अहिले पनि न्युजमा कहिलेकाहीँ आउँछ त्यस्ता कुराहरू। त्यो बालविवाह सम्बन्धी सरले प्रष्ट रूपमा भन्नुहुनेछ भन्दै यो आजबाट चाहिँ यहाँ सरले जे जे ट्रेनिङ दिनुहुन्छ, अहिले आएर सरले ट्रेनिङ दिनुहुन्छ, त्यसपछि घरमा गएर जसको घरमा अघि हात उठाउनु भएको छ, नखाएको त राम्रो भइहाल्यो, जसको घरमा खाएका छन् नि, सुर्ती सेवन गर्छन्, चुरोट सेवन गर्छन्, अरू लागु पदार्थ सेवन गर्ने आफ्ना बुवा आमा दाजु भाइ को छन्, उहाँहरूलाई चाहिँ सम्झाउने सबैको जिम्मेवारी हो नि। सम्झाउनुहुन्छ तपाईँहरूले? पक्का सम्झाउने हो नि। यो खानु हुँदैन, यसले यसले स्वास्थ्यलाई प्रत्यक्ष रूपमा असर गर्छ नि त्यसले त, होइन? तपाईँको दिनका दिन रक्सी खाने, दिनका दिन चुरोट खाने मान्छेहरू, सुर्ती सेवन गर्ने मान्छेहरू, ड्रग्स युज गर्ने मान्छेहरू, यो 40 वर्षको मान्छे पनि 60 वर्षको बुढो मान्छे जस्तो देखिन्छ। जति समाजलाई काम गर्नुपर्ने त्यो गर्न सकिँदैन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ तपाईँले त्यो प्रति चाहिँ ध्यानै नदिनुहोस्। खाने मान्छे देखिएको छ भने पनि तपाईँले ट्याक्क सम्झाउनुपर्छ। तपाईँले भनेको त हाम्रो यो 23 नम्बर वडाको मात्र होइन, देशकै गहना हो नि, केही त तपाईँले गर्नै पर्छ। अहिले पढ्दै हुनुहुन्छ, अब तपाईँको एससी अबको 2 वर्ष 3 वर्षपछि एससी दिनुहुन्छ, +2 गर्नुहुन्छ, विभिन्न निकायमा के के गर्नुपर्ने सबै गर्छौँ। अनि अर्को एउटा कुरा, कुनै पनि ठाउँमा जति हाम्रो 23 नम्बर वडामा भएका बालबालिकाहरू कुनै पनि अब सामुदायिक स्कुल पनि छन्, प्राइभेट स्कुलबाट पनि यहाँ भाइ बहिनीहरूले पार्टिसिपेट गरेको छ। सबैजना हाम्रो अरू स्कुलका अरू वडाका अरू हाम्रो महानगरभन्दा फरक हुनु पर्यो, अलिकति एक्स्ट्रा हुनु पर्यो हाम्रो। त्यो उद्देश्यले हामीले यस्तो कार्यक्रम सञ्चालन गर्दै आइरहेका छौँ। र अरू कार्यक्रमहरू पनि हाम्रो पनि वरिष्ठताको यो बेकरी सम्बन्धी तालिम पनि भइरहेको छ, भोलि समापन कार्यक्रम छ, त्यो चाहिँ एससी र +2 दिएर बसेका भाइ बहिनीलाई त्यो दिइरहेका छौँ हामीले भन्दै यो कार्यक्रममा चाहिँ हजुरहरूले तपाईँहरूले चाहिँ एकदम ध्यानपूर्वक बसेर राम्रोसँग सिकेर जानुहोला। अनि आफ्ना नजिकका छिमेकका घरमा भएका जो जसले यस्तो क्रियाकलापहरू गर्छन् उनीहरूले चाहिँ सम्झाउने पक्कै कोसिस गर्नुहोला है। हस् त, मेरो यति भन्दै मेरो सानो मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
प्रमुख अतिथिज्यूलाई उहाँले हामीले चाहिँ यस तालिम लिइसके पछाडि चाहिँ अन्य ललितपुर महानगरपालिका अथवा नेपालभरिका अन्य वडाका बालबालिकाभन्दा चाहिँ हाम्रा वडाका बालबालिकाहरू चाहिँ पृथक हुनेछन् भन्ने आश लिएका छौँ भनेर जानुभएको छ। यस पछाडि हामी यस औपचारिक कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। आजको कार्यक्रम समापन साथै आफ्नो मन्तव्यहरू राखिदिन हुन वडा सदस्य तथा महिला बालबालिका फोकल पर्सन मधु श्रेष्ठ सिंह ठकुरीज्यूलाई।
सम्पूर्ण हाम्रो प्यारा प्यारा भाइ बहिनीहरूमा मेरो आफ्नो तर्फबाट र हाम्रो वडा परिवारको तर्फबाट हार्दिक हार्दिक नमनका साथ अभिवादन टक्राउँछु। आजको कार्यक्रमको नाम के रहेछ भने बालबालिकाहरूका लागि लागू पदार्थ दुर्व्यसनी रे। फेरि सोच्दाखेरि त बालबालिकाहरूलाई मात्रै पो रहेछ, बाबुआमाले त खाए पनि हुने रहेछ, हो होइन? यो त हजुरहरूलाई जनचेतना जगाइदिएपछि तपाईँहरू नै ठुलो हुन्छ र घरको मान्छे ठुलोलाई पनि सम्झाउन सक्ने खालको क्षमता भएको को रहेछ त हाम्रा बालबालिकाहरू, होइन? भन्दाखेरि यो यति राम्रो प्रोग्राम कि यो शीर्षक हेर्दै हामी पनि बसेर यो कार्यक्रम सबैले सुन्नै पर्छ, जान्नै पर्छ। अब यो चाहिँ बालबालिकाहरूका लागि लागू पदार्थ भन्ने बित्तिकै त लागू पदार्थ भन्ने तालिमै नलिँदा नै हामीले थाहा पाइसक्यौँ के केमा हुँदो रहेछ। अहिले त 8, 9, 7 को बच्चाहरूले मोबाइलबाट पनि थाहा पाइसक्नु भएको छ, होइन? एउटा प्रण गर्नुहोस्, होइन? यस्तो राम्रो गणेशजीको अगाडि जोडा गणेशजी हुनुहुन्छ र हामी अभिभावकको अगाडि सबैले हात उठाएर हामी आजबाट लागू पदार्थ भन्ने चिज छुँदैनौँ। ल भन्नुहोस्, हामी आजदेखि लागू पदार्थ छुँदैनौँ, अरूलाई पनि छुन दिन्नौँ। यो चिज प्राणघातक हो। Thank you. यस्तो राम्रो प्रण विश्वास गरेर बा भनेछ न तपाईँहरूले कसरी अर्को पनि त बा हुन सक्छ नि, विश्वास गरेर आमा भनेछ है। विश्वास भनेको सर्वश्रेष्ठ कुरा हो। यो विश्वास अब तपाईहरुलाई सबैले आफ्नो आफ्नो कुल देवता, आफ्नो आफ्नो धर्मको देवता पशुपतिनाथ सबैले यो आशीर्वाद दिएर तपाईहरु एउटा एकदम सक्षम व्यक्तित्व भएर आउनुको लागि यो चाहिँ ठुलो शीर्षक हो। ठुलो शीर्षक पढ्नलाई पनि यो भएन भने पढ्न जानिन्छ, सम्पत्ति कमाउन जानिन्छ, आफ्नो बानी व्यवहार सफार्न जानिन्छ, सबैको मायालु हुन सकिन्छ। यो चिज त्यस्तो नराम्रो चिज, त्यस्तो नराम्रो, त्यस्तो नराम्रो तीनचोटि भनिसके। यो चिजलाई हामीले एकदमै नराम्रो भनेर हामीले एभोइड गर्न सक्यौँ भने हाम्रो जीवनमा एकदम राम्रो वसन्त छाउँछ। यसै गरेर अब मेम आउनुहुन्छ, यति राम्रोसँग सिकाउनुहुन्छ, सबैजनाले सिक्नुहोस्। यो कानले सुनेर यो कानले नउडाउनुहोस्, त्यसलाई चाहिँ धारणा गर्नुहोस्। युज टु अभ्यास हुनुपर्छ, जे पनि अभ्यास नभयो भने जाँचमा नि पास हुँदैन। सबै खरेर पढ्न जानेको छ, भोलि पनि पढेछ भने बिर्सी त हाल्यो नि, तर अभ्यास भने बिर्सँदै बिर्सँदैन। अभ्यास हुनुपर्छ, प्र्याक्टिकल्ली युज टु भयो भने जे कुरामा पनि हामी सक्सेस हुन सक्छौँ। अब मेम सरले आएको एकदम राम्रोसँग आज तालिम गर्नु, रमाइलो गर्नु, इन्जोय गर्नु, त्यसको लागि चाहिँ अब हामीले एकदम यसकै जान्ने विशेषज्ञको वडा नम्बर 23 ले व्यवस्थापन गरिएको छ। आजको व्यवस्थापन भरि तपाईहरू आफ्नो चाहिँ एटिच्युड राम्रो गरेर आजको दिन रमाइलोसँग हामी बिताउनेछौँ। यसै गरेर अब धन्यवादको क्रममा सबभन्दा पहिला प्रमुख अतिथिलाई दिने भन्दा म धन्यवाद हाम्रा सानो क्लासदेखि, सानो क्लासका भाइ बहिनीहरूदेखि 8 क्लाससम्मको छैन आज, ती भाइ बहिनी सबैले शनिबारलाई पनि आराम नलिकन, शनिबार पनि घर नबसिकन हजुरहरू आउने जमर्को गर्नुभयो। सबैजना यति राम्रो विचारको भाइ बहिनी, तपाईहरूलाई धेरै धेरै धन्यवाद। यसै गरेर हाम्रो मेमहरू, सरहरू त आउनु भएको छैन, मेमहरूले तपाईहरूको गार्जेन त सधैँ हुनुहुन्थ्यो, आज झर्रासीसम्म ल्याउने गार्जेन भएर मेमहरू आउनुभएछ। उहाँ मेमहरूले पनि छुट्टीको दिनलाई नमनाएर यहाँसम्म आइदिनु भयो, तपाईहरूलाई पनि धेरै धेरै धन्यवाद। यसै गरेर अब हाम्रो कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्छ, अति नै अति नै व्यस्त। अघि आउँदाखेरि 10 बजे आउने भनेको 11 बजेको किन थाहा छ? ए त्यहाँको पुलहरू त्यस्तोहरू सबै हेर्नु पर्यो नि, त्यस्तो भएको कारणले अलिकति हामी ढिलो भएको हो। उहाँ जस्तोलाई तालीका साथ धन्यवाद र मेरो पनि धन्यवाद। त्यसै गरेर हाम्रा दुईजना किरण र राजन साथीहरू हुनुहुन्छ, उहाँहरू पनि व्यस्त समय, शनिबार एक दिन हो भन्ने हुन्छ, सबैको परिवारहरू हुन्छ, उहाँहरू पनि आफ्नो ओडाको माया, आफ्नो बालबच्चाको माया, आफ्नो कार्यक्रमको मायाले यहाँसम्म आइदिनु भयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो वडा नम्बर 23 को युवा जुनै पनि काममा जतिखेर भने पनि सरिक हुने हाम्रो प्यारो भाइ नवीन महर्जनज्यूलाई पनि धेरै धेरै धन्यवाद। यसै गरेर हाम्रो वडा नम्बर 23 का सबैले चिनिराख्नु, सचिव आउनुभएको एक महिना डेढ महिना भएको छैन। हाम्रो ओडालाई कसरी व्यवस्था गर्ने भनेर परिचालन गर्ने सचिवज्यू हाम्रो हुमनाथज्यूलाई पनि धेरै धेरै धन्यवाद। अनि आज धन्यवाद सबभन्दा धेरै पछि किन दिन लाग्यो भने आज हाम्रो दिनभरिको मेमोरी सयौं वर्ष रहने गरेर फोटो खिचिदिने, भिडियो खिचिदिने हाम्रो पत्रकारज्यू विश्वजीलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरेर हाम्रा कर्मचारी भाइ बहिनी दिनेशजी, हाम्रो चाहिँ मनिषाजीलाई धेरै धेरै धन्यवाद। र बाहिरबाट आउनुभएको विद्यार्थी पनि हुनुहुन्छ एक दुईजना, कस्तो राम्रो सोच, यो क्लासमा उहाँहरूलाई निम्तो नगरेर पनि जिज्ञासा लिएर आउनु भएको छ। बाहिरबाट आउनुभएको अथवा 6-7 क्लासभन्दा तलका भाइ बहिनीहरू नि छन्, झन् छिटो बुझ्ने भए, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र धन्यवाद म त आफैलाई पनि दिन्छु, हाम्रो यो सञ्चालन गर्ने बहिनी सावित्रा बहिनी र म मधु दिदी है, हामी दुईजनाले पनि हामी धन्यवाद तपाईँहरूबाट लिइरहेका छौँ। र हाम्रो यस यति राम्रो रिसोर्टमा बस्ने ठाउँ बनाइदिनु भएको छ। रिसर्चको मलाई राम्रोसँग उहाँको ज्ञान छैन है नामहरू। पूर्ण सुन्नुहोस् है, बाहिर कोही हुनुहुन्छ भने पूर्ण म्युजियमका ओनरदेखि लिएर सम्पूर्ण कर्मचारी भाइ बहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद छ। हाम्रा सम्पूर्ण सकारात्मक सोच भएकालाई फेरि पनि धन्यवाद दिँदै र हाम्रा आजका भाइ बहिनी जति उपस्थित भएछन् लिएर 80 जना जति, यसको चाहिँ एकदम 100% तपाईँहरूले चाहिँ मौकाको यो ज्ञानको फाइदा उठाउनु होला। अब बालविवाह भनेको के रहेछ, दुर्व्यसनी भनेको के रहेछ, सबै बुझेर हामीलाई पनि बुझाउनु होला, पछि भेटेको बेलामा बुझाउनु होला, आफू बुझ्नु होला, आफूले प्रण गरिसक्नुभयो र आफ्नो नजिककोलाई बुझाउनु, परिवारलाई, समाजलाई बुझाउँदा बुझाउँदा तपाईँहरू देशलाई बुझाउन सक्ने हुन्छ। देशले बुझेपछि विश्वले नै बुझ्ने एउटा धारणा बन्छ भन्दै म आजको यस कार्यक्रम यहीँ नै समापन भएको घोषणा गर्दछु।